दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा राजनीतिक निकै ठुलो उथलपुथल भएको छ। राजावादी भर्सेस गणतन्त्र भएको छ। हिजोको आन्दोलनको माहौलले देशका मानिसहरू सबै स्तब्ध भएका छन्। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान लेखिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। फौजदारी अभियोगमा सांसदलाई पक्राउ गरिएको जानकारी सांसदलाई जानकारी गराइएको छ। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाई भागिरहेको अवस्थामा देशभरिबाट राजसंस्थाको पक्षमा आवाज बुलन्द पारौँ भन्दै दुर्गा प्रसाईले बताएका छन् भने ज्ञानेन्द्र शाहलाई जरिवाना तिराउने बालेन्द्र शाहको निर्णयमा कमल थापाले आपत्ति जनाएका छन्। यसबारे विशेष रिपोर्ट छ। फौजदारी अभियोगमा सांसदलाई पक्राउ गरिएको जानकारी त दर्शक महानुभावहरू सांसदमा पुगिसकेको छ। पूर्व राजाको सेवा सुविधा खोसिने भएको छ। राहदानी रद्द गर्ने तीव्र तयारी छ। पूर्व राजालाई के थुन्दै छन् त सरकारले? यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, इँटाको जवाब पत्थरले दिने चेतावनी दिँदै एमालेका नेताले पूर्व राजालाई जेल हाल्नुपर्ने माग गरेका छन्। यता दर्शक महानुभावहरू, तिनकुनेको हिंसामा निधन भएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न परिवारले माग गरेको छ भने ज्ञानेन्द्रको प्रतिरक्षामा कमल थापा किन उत्रिए त यसबारे पनि विशेष रिपोर्ट छ। हाम्रो कारणले राजावादीको षड्यन्त्र असफल भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिएका छन्। अब पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजावादीहरूसँग अब राजनीतिक व्यवहार नहुने सरकारले निष्कर्ष निकालेको छ। कसरी दर्शक महानुभावहरू, सरकारले निकै कडा एक्सन लिँदैछ त यसबारे विशेष रिपोर्ट छ। यता भने दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई बालेन्द्र शाहले जरिवाना तिराएका छन्। 7,93,000 के के को बिल पठाए त बालेन्द्र यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशभरिबाट राजसंस्थाको पक्षमा आवाज बुलन्द पारौँ भन्दै दुर्गा प्रसाईले बताएका छन्। नेपाल प्रहरीको खोजी सूचीमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आइतबारदेखि राजसंस्थाको पक्षमा आवाज बुलन्द पार्न देशभरका सहरहरूमा भेला हुन आह्वान गरेका छन्। राजसंस्था पुनर्स्थापनका लागि गठित संयुक्त जनआन्दोलन समितिका जनकमान्डर समेत रहेका दुर्गा प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत देशभरिबाट राजसंस्थाको पक्षमा आवाज बुलन्द पार्न आह्वान गरेका हुन्। नेताको मुख नताकौ जनताले गर्ने जनआन्दोलन जनताकै नेतृत्वमा गरौँ र यो भ्रष्ट दलालहरूको पन्जाबाट यो देशलाई मुक्ति गर्न भोलिदेखि नै देशभर हरेक सहरहरूका सडकमा भेला भएर हाम्रा आवाज बुलन्द पारौँ र न्यायको पक्षमा आन्दोलित बनाऊ, उनले फेसबुक मार्फत भर्खरै बताएका छन्। दुर्गा प्रसाईले पूर्व राजालाई दमन गरेको टुलु टुलु हेरेर बस्न नसक्ने भन्दै शुक्रबार सरकार पक्षबाट तीन कुनेमा राजावादीमाथि दमन भएको दावी गरेका छन्। उनले ज्ञानेन्द्रमाथि सरकारले अत्याचार गरेको भन्दै अत्याचार विरुद्ध आम नागरिक सडकमा आउनुको विकल्प नभएको पनि बताएका छन्। खुल्लम खुल्ला सिङ्गो राष्ट्रलाई चुनौती दिएर हाम्रा प्यारा राजालाई दमन गरेको हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ, दुर्गा प्रसाईले लेखेका छन्। तसर्थ हिजो तीनकुनेमा भएको हत्या र प्रहरी दमनका विरुद्ध र श्री 5 महाराधिराज सरकारमाथि गरेको अत्याचारको विरुद्धमा आम नागरिकहरू आउनुको विकल्प छैन, दुर्गा प्रसाईले बताएका छन्। उनले तीनकुनेमा आयोजित सभामा कार्यक्रम सुरु नहुँदै प्रहरीले असुर ग्यास प्रहार गरेको र नागरिकको हत्या गरेको पनि उनले आरोप लगाएका छन्। दुर्गा प्रसाईले शुक्रबारको हिंसात्मक प्रदर्शनका क्रममा मारिएका दुईजनाको हत्याको जिम्मेवारी आफूमाथि लगाउनुको कारणबारे पनि प्रश्न गरेका छन्। सम्पूर्ण राष्ट्रवादी सङ्घ संस्था अभियान तथा पार्टीको समूह प्रयासद्वारा गठन गरिएको सभामा कार्यक्रम सञ्चालक हुन नपुग्दै असुर ग्यास प्रहार गरेर सभा बिथोल्ने कार्य गर्ने सरकारले आफैले हत्या गरिएका नागरिकको हत्याको जिम्मेवारी जनकमान्डर दुर्गा प्रसाईमाथि थोपार्ने प्रयास गर्ने उनले प्रश्न गरेका छन्। बन्दुक कसले चलायो, दुर्गाले कि प्रहरीले? राजावादी प्रदर्शन उग्र बनाएर जनकमान्डर प्रसाईलाई शुक्रबार तीन कुनेबाट भागेका थिए। उनलाई प्रहरीले।
शुक्रबारबाटै पक्राउ गर्न खोजिरहेको छ। दर्शक महानुभावहरू, यता भने ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान लेखिएको फेसबुकमा यति बेला भाइरल भएको छ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान सुरु भएको छ। शनिबारदेखि सामाजिक सञ्जालमा विभिन्न माध्यमहरूबाट पूर्व राजाबारे पोस्ट राख्दै प्रयोगकर्ताहरूले पक्राउ गर्न माग गरेको बताइएको छ। शुक्रबार काठमाडौँको तिनकुने र कोटेश्वरबाट भएको राजावादीको प्रदर्शन हिंसात्मक बनेपछि त्यसलाई नेतृत्व गर्ने विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई र पूर्व राजा शाहलाई तत्काल पक्राउ गर्नुपर्ने उनीहरूको माग रहेको छ। फेसबुकमा समीक बडाले लेखेका छन्, हिजोको नरसंहारको मुख्य योजनाकारलाई कहिले पक्रिने गृहमन्त्रीज्यू? एक दिन अगाडि निर्मल निवासमा कथित कमान्डरलाई बोलाएर हत्या, लुटपाट, डकौटीको योजना बनाउने, लाखौं सङ्ख्यामा फलोवर भएका फेसबुक पेज किनेर हिंसालाई आन्दोलनको रूपमा ग्लोरिफाई गर्ने, सफ्ट कन्टेन्ट बनाउन लगाउने मुख्य योजनाकार ज्ञानेन्द्र कहिले पक्राउ पर्छ, मानव हत्या ज्ञानेन्द्रलाई पक्राउ गर भनेका छन्। दर्शक महानुभाव, अधिकांश नेकपा एमालेका नेता कार्यकर्ताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यता भने पूर्व राजालाई बालेन्द्र शाहले जरिवाना तिराएका छन्। तिनकुने क्षेत्रमा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको भन्दै काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तिर्न 8वटा पत्र पठाएको छ। शुक्रबारको प्रदर्शनका क्रममा तिनकुने, कोटेश्वर लगायत क्षेत्रमा सार्वजनिक संरचना जलाएको, भत्काएको तथा महानगरको दमकलमा ढुङ्गा मुढा गरेको लगायतका क्षतिको मूल्याङ्कन गरी 8वटा फरक फरक पत्रमा जरिवाना रकम उल्लेख गरी 7,93,000को बिल निर्मल निवास पठाएको काठमाडौँ महानगरपालिका स्रोतले जानकारी दिएको छ। महानगरले वडा नम्बर 23 कोटेश्वर तथा तिनकुने क्षेत्रको सडक तथा पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले ज्ञानेन्द्र शाहलाई 1-1 लाख रुपियाँ जरिवाना गरिएको जनाएको छ। यस्तै दमकल र अन्य अग्नि नियन्त्रकहरूमाथि ढुङ्गामुढा गरी क्षति पुर्याएकोमा 1,30,000 रुपियाँ जरिवाना बालेनले गरेका छन्। यस्तै तिनकुनेमै वातावरण प्रदूषण गरेकाले थप 1 लाख जरिवानाको पत्र निर्मल निवास पठाइएको छ। यस्तै बालकुमारी र जरीबुटी सडक क्षेत्रमा फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै 1-1 लाख रुपियाँ जरिवाना काठमाडौँका मेयर बालेनले गरेका छन्। साथै तिनकुने क्षेत्रमा रहेको रुख बिरुवा लेलिङ भत्काउने तोडफोड गरे बापत 40,000 र आइल्यान्डमा तोडफोड गरी बापत 23,000 रुपियाँ जरिवाना तोकेको जानकारी प्राप्त भएको छ। सबै 8वटै पत्र आइतबार कार्यालय समयमा निर्मल निवास पठाइने काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। दर्शक महानुभाव, यता भने फौजदारी अभियोगमा सांसदलाई पक्राउ गरिएको जानकारी सांसदलाई दिएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबरालाई फौजदारी अभियोगमा पक्राउ गरिएको जानकारी सांसद सचिवालयले जानकारी दिएको हो। नेपालको संविधानको धारा 103 को उपधारा 6 बमोजिम प्रहरीले सचिवालयले सांसद जबरा पक्राउको सूचना दिएको सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले राससलाई बताएका हुन्। सामान्य सभामुखलाई सम्बोधन गरेर परिसर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले प्रतिनिधि सभा सदस्य जबरालाई पक्राउ गरेको पत्र सचिवालयले प्राप्त भएको छ। प्रवक्ता गिरीले टेलिफोन मार्फत भनेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यता भने ज्ञानेन्द्र शाहलाई जरिवाना तिराउने बालेनको निर्णयमा कमल थापाले आपत्ति जनाएका छन्। आर्थिक जरिमानाको निर्णयलाई हास्यास्पद र स्टन्ट बनाएका कमल थापाले निर्णय फिर्ता लिनु बालेनको बुद्धिमानी हुने जनाएका छन्। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आर्थिक जरिमाना गरेको विषयलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले हास्यास्पद भनेका छन्। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विभिन्न शीर्षकमा 7,93,000 रुपियाँ जरिवाना तोकेको समाचार सार्वजनिक भएसँगै थापाले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका हुन्। तिनकुनेमा चैत्र 15 गते भएको कार्यक्रमलाई लिएर राजा ज्ञानेन्द्रलाई जरिवाना गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय हास्यास्पद गलत ठेगानामा पठाइएको पत्र जस्तो स्टन्ट भयो, अध्यक्ष कमल थापाले बताएका छन्। यसैबीच उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबाट त्रुटि भएको भन्दै यसबाट आफू अलमलमा परेको समेत जानकारी दिएका छन्।
दर्शकबिन यता भने पूर्व राजाको सेवा सुविधा खोसिने, राहदानी रद्द गर्ने पनि तयारी भएको छ। हिंसात्मक आन्दोलन भड्काएको आरोपमा सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सेवा सुविधा खोस्ने र राहदानी रद्द गर्ने तयारी गरेको छ। दुर्गा प्रसाईको नेतृत्वमा शुक्रबार भएको हिंसात्मक प्रदर्शनमा पछि छानबिन गरेर यो कदम चाल्ने तयारी भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशनमा आन्दोलन भएको छ। छानबिनपछि विदेश भाग्ने आशंकाले राहदानी रद्द गर्ने प्रक्रिया पनि अगाडि बढाइएको छ। गृह मन्त्रालयका एक उच्च अधिकारीले भनेका छन्। दुईजनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनामा संलग्नलाई कारवाही गर्न पूर्व राजा ज्ञानेन्द्रलाई देश बाहिर जान रोक लगाउन र उनले पाउँदै आएको सेवा सुविधा खोज्न मन्त्रीहरूले प्रस्ताव गरेका छन्। सरकारले यो निर्णय लिने तयारी गरेको छ। शुक्रबार रातिको मन्त्रिपरिषद बैठकमा हिंसात्मक र आपराधिक गतिविधिबारे गम्भीर छलफल भएको थियो। शनिबार बिहानदेखि प्रहरीले प्रमाण सङ्कलन थालेको छ। व्यक्ति हत्या, जान मार्ने उद्योग, आपराधिक उपद्रव र सङ्गठित अपराधको आरोपमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। शुक्रबार मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले शान्तिपूर्ण आन्दोलनमा सरकारको आपत्ति नभए पनि तोडफोड र दुईजनाको ज्यान जाने हिंसात्मक गतिविधिको अनुसन्धानमा कठोर हुन निर्देशन दिएका थिए। ज्ञानेन्द्रलाई तेस्रो पटक श्रीपेश लगाउने अभियानमा लागेका समूह अराजक बनेको छ। सरकारले तोकेको तीन कुने क्षेत्रमा राजावादीहरूले प्रदर्शन उग्र हुँदा एक पत्रकारसहित दुईजनाको मृत्यु भएको सरकारको ठहर रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? इँटाको जवाब पत्थरले दिने चेतावनी दिँदै नेकपा एमालेका नेताहरूले पूर्व राजालाई जेल हाल्नुपर्ने बताएका छन्। यता भने दर्शक महानुभावहरू, तीनकुने हिंसामा निधन भएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न परिवारले माग गरेका छन्। यसबारे पनि तपाईँहरूले के भन्नुहुन्छ? तर यता नेपालमा नेता पक्राउको विरोधमा नेपालगञ्जमा प्रदर्शन भएको छ। राजावादी नेताहरूलाई छोड्न उनीहरूले आन्दोलन गरेका छन्। यता हाम्रो कारणले राजावादीको षड्यन्त्र असफल भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन् भने तिनकुनेमा घटाइएको घटनामा न्यायिक छानबिन आयोग गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू माग गरेको छ। यता भने पुष्कर खतिवडाको घरमा स्याउ र केरा खाएपछि मोबाइल अपहरण गरेर भागेका दुर्गा प्रसाई बेपत्ता भएको खबर बाहिरिएको छ। यसबारे पनि प्रतिक्रिया दिनुहोला। ज्ञानेन्द्रले बारे देउबाले अहिले त यस्तो गर्छन्, राजा बने के गर्लान् भन्दै बताएका छन्।